सबैमा हार्दिक नमन। आमाको मुख हेर्ने औँसी मातृ औँसीको अवसरमा मेरी आमा भावना अधिकारी समेत सम्पूर्ण आमाहरूमा हार्दिक नमन। प्रस्तुत छ आमामा समर्पित एउटा कविता, हे आमा जननी, आफ्नै रचना र आफ्नै वाचनमा। हे आमा जननी सत्प्रेम स्वरूपिणी, मानव जीवनदायिनी, यस नश्वर चराचर जगतको तत्त्व ज्ञान प्रदायिनी। हे आमा जननी सत्प्रेम स्वरूपिणी, मानव जीवनदायिनी, यस नश्वर चराचर जगतको तत्त्व ज्ञान प्रदायिनी। भावीले लेखेको भाग्यमा हजुरले स्याही भरी दिनुभो, त्यसैले त थग सङ्घर्षमै जीवन सफल हुनगो। अदम्य साहस साथ दुःखका ती अग्ला पहाड नाग्नलाई आत्मबल दिएर नैतिक उच्च आँट। अध्ययन र वृत्तिपथ सफल भई खुसी रही दिनदिन, आदर प्रेम रूपले गर्छु हजुरको सर्वोच्च मूल्याङ्कन। धर्मशास्त्र नीतिशास्त्रका गहकिला अमृत वाणी पनि बन्नगो यस भौतिक जगतमा मृदु पीयूष सञ्जीवनी। प्रारब्ध बलशाली नभई जीवनमा संस्कार कहाँ आउँछ, मलजल गोडमेल गरे तर पनि भाग्यले फल पाउँछ। सम्झन्छु अहिले तिन बिसअघि जन्मस्थल मजगैको बालापन, आमा बाबु र भाइ बहिनीसँगको उन्मुक्त त्यो जीवन। स्वप्नावस्थामा आउँछ घरिघरि अमिट कालातीत स्पन्दन, स्वप्ना झैँ प्रतीत यथार्थ छविमा निर्द्वन्द्व सुखद आस्वादन। आमाले भरपूर भर्दछिन् ममता सन्तानका खातिर, यही क्रम निरन्तर चल्दछ भौतिक जगमा अधोगमनैतिर। आमाको ममता रितिन्न कहिल्यै अगाध मातृत्वको सागर, सन्तति अंश त हुन् फगत एक अन्जुली भरी गागर। आमाको ममता रितिन्न कहिल्यै अगाध मातृत्वको सागर, सन्तति अंश त हुन् फगत एक अन्जुली भरी गागर। पुनः म बसन्तराज अधिकारी, घोराई उपमहानगरपालिका दाङबाट। हस्त यहाँहरू सबैमा सप्रेम हार्दिक नमन। फेरि भेटौँला।